Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो भिडियोमा हजुरहरूलाई म्याक्सिमम सर्बियाको इन्फर्मेटिभ भिडियोहरू दिइरहेको छु, हजुरहरूले पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी आजको भिडियो पनि मैले चाहिँ हजुरहरूको कमेन्टको रिप्लाई दिन कोसिस गरिरहेको छु। त्यसै गरी पहिलो कमेन्ट रहेको छ, मणि लिम्बूले कमेन्ट गर्नुभएको छ, सर लास्ट एज कतिसम्मकोलाई भिसा लाग्छ, प्लिज रिप्लाई गर्नु न भनेर भन्नुभएको छ। र भिसा लाग्ने तपाईँको यहाँ चाहिँ तपाईँको यति वर्षसम्मको लागि मात्रै लाग्छ भन्ने कुरा छैन। तपाईँ चाहिँ नेपालबाट काम गर्न सक्नुहुन्छ, त्यो अनुसारले सक्नुहुन्छ भने यहाँको रुल चाहिँ एज लिमिट चाहिँ त्यसरी छैन। तपाईँ जति वर्षको 50 वर्षको हुनुहुन्छ भने आउन सक्नुहुन्छ, 55 वर्षको पनि हुनुहुन्छ भने आउन सक्नुहुन्छ तपाईँको काममा। यहाँ चाहिँ फरेन वर्कर र चाहिँ यहाँको सर्बियन वर्कर अनुसारले तपाईँको यहाँ हुने 65 वर्षको उमेरसम्म पनि मान्छेलाई काम गर्न मिल्छ भनेर छ। तसर्थ तपाईँको नेपालबाट आउँदै हुनुहुन्छ भने 50 वर्ष 55 वर्षसम्मकोले मान्छेले लगभग काम गर्न सक्छ। त्यो कारणले गर्दाखेरि 50-55 वर्षसम्मकोलाई काम गर्न सक्ने मान्छे चाहिँ आउन चाहिँ मिल्छ है, त्यस्तो एज लिमिट छैन। र चाहिँ यहाँ चाहिँ तपाईँको अर्को नर्मल एज स्टार्टिङ भनेको 18 वर्ष उमेर सर्बियनहरू छ भने चाहिँ तपाईँको 15-16 वर्षको उमेरबाट काम गर्न मिल्छ। र चाहिँ हाम्रो नेपालको अनुसारले तपाईँको नागरिकता र पासपोर्ट त्यो अनुसारले गर्दाखेरि 18 वर्षपछि बल्ल विदेशहरू गइराख्न मिल्छ। त्यो कारणले गर्दा 18 वर्ष उमेर कटिसकेपछि तपाईँले चाहिँ एप्लाई गरेर आउन सक्नुहुन्छ है त। र त्यसै गरी शोभा डिसीले कमेन्ट गर्नुहुन्छ, सर सर्बियामा लेडिजलाई कुन काम ठिक हुन्छ भनेर हुन्छ। सर सर्बियामा चाहिँ लेडिजहरूलाई विशेष गरी क्लिनिङहरू होइन, प्याकेजिङ जबहरू, वेयर हाउसहरूमा प्याकिङहरू गर्ने होइन, त्यस्तो खालको जबहरू, रेस्टुरेन्ट लाइनहरूमा त्यस्तोहरूमा चाहिँ म्याक्सिमम् आइरहेको हुनुहुन्छ, होटेल लाइनहरूमा होइन, त्यसरी चाहिँ म्याक्सिमम् आइरहेको हुन्छ। तिनीहरू काममा आउँदाखेरि राम्रै छ पैसा पनि र काम पनि सजिलो हुन्छ है त। र त्यसै गरी मनोज विकेले कमेन्ट गर्नुभएको छ, सर सर्बियाबाट 4,65,000मा डी भिसा पठाउन सक्छु, फर्स्ट प्रोसेस गर्दा 65,000 हाल्न पर्छ, बाँकी 3-4 मन्थ लाग्छ भन्दै हुनुहुन्छ। प्लिज के कसो हो यो, यसरी मिल्छ काम हुने चान्स कति हुन्छ? हजुरको भिडियोहरू सधैँ हेर्दै लाइक फलो गरेको छु, रिप्लाई दिएर जानकारी दिनुहोला भन्ने आश गरेको छु भन्नुभएको छ है। तपाईँको सर्बियामा चाहिँ तपाईँको चाहिँ 4,65,000मा यसरी चाहिँ पठाउँछु भनेर अथवा यताबाट सर्बियाबाट पठाउने चाहिँ तपाईँको म्याक्सिमम् कमैले पठाउँछ है, तपाईँको यहाँबाट पठाउँछु भनेर चाहिँ प्रोसेस गर्नलाई। त्यही पनि नेपालमा चाहिँ अहिले चाहिँ 9-10 लाख चाहिँ तपाईँको नर्मल्ली पैसा लिइरहेको छ। त्यो खण्डमा चाहिँ 4.5 लाख लिएर अथवा थोरै पैसा लिएर काम गर्ने मान्छे त मैले कमै देख्छु है। त्यसरी काम कसैले पनि गर्दैन। पहिला विशेष गरी चाहिँ यहाँबाट पठाउँदाखेरि पनि तपाईँको धेरै कुराहरू छ। त्यही भएर चाहिँ मैले चाहिँ यस्तो स्योर सर्ट काम हुन्छ भन्ने कुरा मैले भन्दिनँ। अब यसलाई चाहिँ ग्यारेन्टी दिन सक्दैन, किनकि नेपालबाटै तपाईँको 9-10 लाख ल्याइरहेको छ र तपाईँको यहाँ सर्बियाबाट पठाउँछु भन्ने मान्छेले पनि तपाईँको त्योभन्दा कममा गर्दैन कि होइन। तपाईँको धेरै कम गऱ्यो भने यहाँबाट कसैले पठाएर त्यो अनुसारले गऱ्यो भने अथवा जेनरल मान्छे विश्वास लगाएर आफ्नो नजिकको मान्छे हुन्छ भने त्यसरी गर्नु होला, नभए भने चाहिँ तपाईँको चाहिँ एकदम गाह्रो पर्छ। किनकि जसले पनि यहाँबाट पठाउँछ यहाँबाट प्रोसेस पनि धेरै लम्बा एकदम लामो प्रोसेस हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अझै इन्डिभिजुअली यहाँ चाहिँ तपाईँको लयरहरूदेखि लियो अथवा चाहिँ कम्पनीहरूसँग कन्ट्याक्ट गरेर गर्दाखेरि धेरै प्रोसेसहरू हुन्छ, धेरै तनाव हुन्छ होइन। त्यसले गर्दा गाह्रै पर्छ यहाँबाट पठाउन पनि। तर चाहिँ त्यति कम रकममा चाहिँ तपाईँको आउनलाई भनेर यसरी गर्दाखेरि चाहिँ मलाई चाहिँ खासै विश्वास चाहिँ लाग्दैन है त। त्यसै गरी चाहिँ प्रतीक्षा कटुवालले कमेन्ट गर्नुभएछ, टिआरसी कार्ड कति महिनामा आउँछ दाइ भन्नुहुन्छ। टिआरसी कार्ड तपाईँको डी भिसा सकिसकेपछि त्यसको एप्लाई गर्छ होइन। डी भिसा सकिने भन्दा एक महिना अगाडि एप्लाई गर्छ अनि त्यसको चाहिँ 1-2 महिनामा चाहिँ टिआरसी कार्ड आउँछ है त। त्यसै गरी नवीन थापाले कमेन्ट गर्नुभएको छ, thank you sir, I think for skill less person first 1 year we should be struggle, practice make perfect भन्नुभएको छ। हुन हो, तपाईँको जो मान्छे पहिलो जुनसँग स्किल छैन, जुन बिना स्किलले आउनुभएको छ भने उहाँहरूलाई चाहिँ सर्भाइभ गर्न अथवा स्ट्रगल चाहिँ गर्नुपर्छ है। एक वर्ष जति त तपाईँको लाग्छ होइन, स्ट्रगल गर्नुपर्छ र काम पनि सिक्नु पर्यो होइन। राम्रो काममा आउनुपर्छ, काम सिक्न टाइम लाग्छ, काम सिकिसकेपछि तपाईँको बल्ल चाहिँ सजिलो हुन्छ र चाहिँ स्किल भइसकेपछि आफूले आफ्नो तरिकाले पैसा स्यालेरी बढाउनेदेखि लिएर होइन, स्यालेरी बढाउन पनि भयो, प्लस चाहिँ तपाईँ चाहिँ पछि अर्को स्किल भइसकेपछि अर्को ठाउँमा काम चेन्ज गरेर अझै राम्रो काममा अझै राम्रो स्यालेरी दिने ठाउँमा चेन्ज गर्न सक्नुहुन्छ है। त्यही भएर चाहिँ स्किल चाहिँ हुनुपर्छ है त। त्यसै गरी राजु जोशीले कमेन्ट गर्नुभएको छ, मेरो 7 मन्थ भयो, किन होला सर भिसा नआउने भन्नुभएको छ। अब 7 मन्थ भयो भन्नुभएको छ होइन। अब तपाईँको एजेन्ट अथवा मेन पावरले काम के कतिसम्म सारेको छ होइन, त्यसमा डिपेन्ड गर्छ। यदि तपाईँको प्रोसेसिङमा गएर भिसा एप्रुभल पनि भइसकेर पनि 7 महिना लागिरहेको छ नि त भनेको तपाईँको झुलाएर काम भएन भनेर बुझ्नु होइन, किनकि यत्रो 7-7 महिना लाग्दैन। अब तपाईँको एप्रुभल भएर पनि धेरै टाइम लाग्छैन भने चाहिँ यदि बाइचान्स तपाईँको काम चाहिँ एप्रुभलमा भइसक्यो भने त्यसको 1-1.5 महिनामा तपाईँको चाहिँ भिसा लगाएर आउँछ है त। चुरन लिम्बुले कमेन्ट गर्नुभएको छ, डकुमेन्ट सब्मिट गरे र एप्रुभल आएपछि भिसा लाग्छ कि लाग्दैन भनिदिनु न भनेर भन्नुभएको छ। तपाईँको भिसा एप्रुभल भएपछि तपाईँको 99% चाहिँ लगभग चाहिँ भिसा लाग्ने चान्सेस हुन्छ है, तर पनि भन्न सकिँदैन के कसरी काम गरिरहेको छ होइन। अब एप्रुभलै आइसकेपछि तपाईँको भनेको लगभग 99% काम चाहिँ सक्सेस हुन्छ भन्ने कुरा हुन्छ है, तर 1%को कसैले भर पर्न सकिँदैन है। कतिपय कम्पनीहरू ब्लक लिस्टमा परेर पनि तपाईँको काम नअड्केको हुनसक्छ होइन। त्यस्तो धेरै कारणहरू छन्, मैले पहिलाको भिडियोमा पनि भनेको छु के कस्तो कारणहरू हुन्छन् भिसा सक्सेस हुने रेट अथवा काम सक्सेस हुनको लागि, एकचोटि गएर हेर्नु होला है त। त्यसै गरी गीता शाहले कमेन्ट गर्नुभएको छ, त्यहाँको 550को नेपाली कति पैसा हुन्छ सर भन्नुहुन्छ। तपाईँको यहाँको 550 भनेको तपाईँको झन्डै झन्डै अहिलेको रेट अनुसारले हेर्ने भने पठाउँदाखेरि पनि पैसा त्यो अनुसार कम लाग्छ। तपाईँको केही नभए पनि 80,000 जति भेट्न जान्छ होला है। तर एकचोटि गुगलमा गएर हेर्नु अहिलेको रेट के कति छ, अनि त्यो अनुसारले चाहिँ अब त्यति चाहिँ भेट्न जान्छ। केही नभए पनि 80देखि 85,000 चाहिँ भेट्न जान्छ है त। शोभा डिसीले कमेन्ट गर्नुभएको छ, सर्बियाको मेन सिटी कुन कुन हो भन्नुहुन्छ है। म्याक्सिमम् मेन सिटी भनेको क्यापिटल सिटी बेलग्रेड भयो, त्यसै गरी नोभी साद, निस, यिनीहरू चाहिँ मेन सिटीहरूमा पर्छ है त। अस्मिता मगरले कमेन्ट गर्नुभएको छ, मेरो सेम फेक निकालेर 2 लाख खाइदियो भन्नुहुन्छ। यस्तो तपाईँको वर्क पर्मिटदेखि लिएर सेम भिसाहरू निकालेर पनि स्क्यामहरू धेरै भइरहेको छ होइन। पैसा पहिला लिन्छ ए वर्क पर्मिट भनेर चाहिँ 1 लाख दिन्छ, फेरि अर्को प्रोसेसिङमा गर्छ भनेर 1 लाख माग्छ। त्यसरी गर्दाखेरि चाहिँ पैसा धेरै खाने स्क्यामहरू धेरै भइरहेको छ। यो कुरालाई चाहिँ ख्याल गर्नु होला होइन। र चाहिँ धेरै स्क्यामहरू चाहिँ यहाँ चाहिँ भइरहेको छ कि मेन भनेको सर्बियामा चाहिँ, त्यसलाई चाहिँ अलि बढी ख्याल गर्नु होला है त। कुन्दन धामीले कमेन्ट गर्नुहुन्छ, प्याकिङमा जाने के कस्तो जानकारी पाऊ भन्नुहुन्छ। प्याकेजिङ जबमा चाहिँ राम्रो छ, मैले प्याकेजिङ जबको बारेमा पनि पहिला भिडियो बनाएको छु, गएर हेर्नु होला के कस्तो स्यालेरी हुन्छ भनेर। तर प्याकेजिङ जबमा पनि आउँदाखेरि एकदम राम्रो छ है, पैसा चाहिँ राम्रै कमाइ हुन्छ है त। र यस्तै थोरै कति के कति कमेन्टहरू पढ्न पाएँ, यस्तै जानकारीहरूलाई यहाँ चाहिँ तपाईँको भिडियो मार्फत समेटेर हजुरहरूलाई पेस गरिरहेको छु र हजुरहरूले पनि माया गरिदिइराख्नु भएको छ भन्दै आजलाई यति नै। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरहरूले पाउन सक्नुहुन्छ यो च्यानलमा। भन्दै आजलाई यति नै। See you in next video. Bye bye.